धेरै वर्ष बाद गाउँ आएको, धेरै नै चेन्ज भइसकेछ हौ। यो ओ फेरि हौ उठ त, भक्ति होइन त,
ल बिर्जुको छोरा होइन?
त्यो बिर्जु छोरा, साथी साथी बिर्जुको छोरा नि।
ए अँ, त्यही त बिर्जुको छोरा होइन भनेको अन्त।
अँ अन्त
अन्त ह्याप्पी बर्थडे कहाँ बाहिर देशबाट आउनु भएको?
अनि बुढो न बुढो भइसक्छ ए भक्ति तँ त।
हजुर, अब तँ चाहिँ हिजो चाहिँ कलकलाउँदो भएको छस् तँ पनि।
अन्त किन यहाँ सुतेको?
अब
घरमा गएर सुत्नु सक्दैनस्? कहाँ बाहिर बाहिर सुतिरहेको? बस बसेर गफ गर्नु।
तैँले बिहा गरिस्?
के को बिहा गर्छु? हिजो भर्खरको विदेशबाट फेरि भिजा लागिरहेको छ, अब 4-5 दिन बाद गइहाल्छु फेरि।
ए बिहा गरेको छैनस्?
अँ
नगर पनि मै बिहा चाहिँ नगर्ने, ठ्याप्पै नगर्ने।
किन हौ, किन बिहा नगर्नु? किन तैँले बिहा गरिस्?
मैले बिहा गरेर
कहिले गरिस्? बधाई छ तँलाई त्यसो भए।
अहिले झापड दिनलाई बधाई चुत्या।
किन
यहाँ बिहा गरेर त जिन्दगी
के भयो?
खराब भइरहेको छ। न भात छ न के छ, भोकै छु। एक हप्ता दिन यही सयपत्री चबाउँदै बस्दैछु।
अन्त कहाँ यहाँ बाहिर सुतेको त, बसेको घर छैन तेरो? अनि
छ नि त्यो अकुपाई गरेपछि त के गर्नु त्यो मोमबत्तीनीले?
को ममबती नि?
त्यो मोमबत्तीनीले अकुपाई गरे मेरो घर।
त्यो
अरे यार बिहा गरेँ होइन मैले, बिहा गरेर अन्त मलाई रात दिन चुट्छ, न भात दिन्छ न के गर्छ, घरबाट खेदाइरहेको छ। यही चौतारामा बसेको एक महिना भइसक्यो।
को बुढीले किन खेदेको तँलाई चाहिँ?
अन्त सोध्न गएर तैँले
कसरी सोध्नु अब?
को त मैले त सोधेको छुइनँ अब अहिलेदेखिको पानी पनि छैन, केराको रस चुस्तै बस्नु पर्दैछ यहाँनिर। केरा पनि फेरि हतपत फल्दैन, पर खोल्सा जानु पर्दैछ। खोलामा खोल्सा नाम मात्रै खोल्छ, पानी पनि पलाउँदैन। गङ्गाटा खानु पनि कसरी खानु, आगो फुक्ने लाइटर पनि छैन।
बिजोग भइसस् त है त्यसो भए।
त्यहाँ घन्टाको बिजोक महाबिजोक। अनि अब साथी हेर तल जुत्ता 2017को आन्दोलनमा त्यो पनि बाटोमा नालीमा भेटाएको, कुन चाहिँ सिआरपीको हो कुनि।
साह्रै बिजोग भइगएछस् त हौ अन्त।
साह्रो होइन नि, अति बिजोक नि नानी, अति बिजोक नि।
अन्त घरमा अर्को जुत्ता छैन? घरमा अर्को जुत्ता छैन?
यो जुत्ता लगाएको दिन अहिलेसम्म फुकालेको छु नि, 17, 18, 19, 20, 21, 22, 8 वर्ष भयो यो जुत्ता लगाएको। यो हापु नि हापु अहिले यसो गर कि चरलक गर्छ, त्यस्तो मक्केको छ। अब भित्रभित्रको त ढुरी पनि परिरहेछ, अब भन्नु पनि भएको छैन त। अब छैन पो होला हौ। कस्तो अब म अब रुनु पनि भएको छैन। पार्ले चाहिँ बिस्कुट छैन, भोक पुरा लागिरहेको छ साथी।
भोक लाग्यो तँलाई? हिँड्न अन्त तल मसँग तल
कहाँ अब्बै बाटो छेकिरहेको होला तेरो भाउजूले। अस्ति पनि
कहाँ बाटोमा बसिरहेको छ होला हौ अन्त, घरमा होला अनि काम गर्दै होला।
कहाँ अस्ति अम्बक भोक लागेर टिप्नु गएको बाटोमा यहाँ बाटो छेकेर नि सानो चुटेको होइन।
त्यसो भए माथि जाउँ न ल, भोक लागिरहेको छ भने होइन तँलाई?
कहाँ कहाँ कान्टिन जान्दिनँ हौ, यतै कुहिन्छु बरु, यही चौतारामा मरिदिन्छु। आखिरी इच्छा त यही हो नानी,
अन्त भोक पनि लागेको छ भन्छस्,
लाग्छ नि यही। अब सयपत्री चबाउँदै बस्दिन्छु, छैन त त्यो पनि कोही कोही बेला फुल्दैन सयपत्री। म अहिले धन्न फुलेर पेट आएको, यसो भए पनि यसो स्टाबिलिस्ट भएको छ कि नत्र त हग्नु पनि के हग्नु, गुणै छैन, खाएको भए पो आउँछ। मुत्नु पनि क्या मुत्नु, तप तप दुई थोपा पनि चुहिन्छ
त्यति साह्रो त होइन ल।
हो नि। ल जा भाउजूले सोधिहाल्यो भने लास मात्रै छ अरे माथि चौतारामा भनिदिनु।
जाउँ हिँड्न अन्त तँ,
साह्रो मन दुखेको छ, साह्रो चुर छ तेरो भाउजूले।
म सम्झाइदिन्छु ल त्यसो भए भाउजूलाई।
तँलाई सम्झाउला नि
किन मलाई चाहिँ किन सम्झाउँछौ, म सम्झाइदिन्छु। बस गर त्यसो भए अहिले भाउजूलाई किन आउँछु मलाई है।
अब ल,
ल।
त्यति जन्म त मर्छु होला हौ। ए भाइ, जिन्दगीमा चाहिँ नि बिहा चाहिँ नगर्नु ल, 17 भिखारी हुन्छ नि।